कुन चाहिँ पिक्चर होला यो भित्र अब आम्मामा। ल हिजो बेलुकाको हावा हुन्डरीले चाहिँ हाम्रो यहाँ एक्स आर्मी भक्ते काकाको पनि छाना साग चाहिँ हेरिहाल्नुहोस्, यस्तो छ दामी हो। लाक्पा साहब अनि हाम्रो नाइक सुबेदार रुपेश प्रधान पारी चाहिँ होइन नि। आज आधी बेरी हावा तुफानमा पनि आगो लाग्दैछ टिस्टादेखिमा।
लोकलहरू पनि यसो पार्टिसिपेट गर्ने त्यो चाहिँ विशेष टुरिज्ममा।
सोरुममा हो नि त है। चाहिँ अब यो चाहिँ अर्ग्यानिक चाहिँ होइन, तर किनेर खानु कर लाग्ने सब्जीहरू, यो बिना चाहिँ जिन्दगी चल्दैन नि त। एकदम जुम्लाइबाट लिएको रे सबै सामान हो।
म पनि
यता चाहिँ डोनट पाक्दैछ मङ्गलबारे हाम्रो। अब खाना सुरु गरेको हामी चाहिँ। मौसम हेर्नु चाहिँ गाडीले यस्तोमा कसरी कुदाउनु, कहाँ यस्तै त बाटो के। हामी चाहिँ अफिसको काम सकेर पनि अब यहाँ एकछिन दार्जिलिङमा। शुभ बिहान सबैलाई। आजको चाहिँ हिजो रातभरि हुरी हुन्डरी आधी बेरी असिना पानी दुनियाँभरको आएर दिन चाहिँ आज उज्यालो छ है। भरे बेलुका 3 बजी फेरि डरसरी हुन्छ। रुखहरू भाँचेर मान्छेको घरको छानाहरू उडाएर एकदमै बेसी ताण्डव मचाइरहेको छ अहिले हावाले चाहिँ। र म चाहिँ आज मङ्गलबार भएको कारण रिम्बिक बजारतर्फ हाट भर्नु झरिरहेको छु। आज हाम्रो मिटिङ पनि छ है, र नानीको लन्च पनि पुऱ्याउनु पर्ने हुन्छ। दुई तिनवटा काम लिएर चाहिँ म चाहिँ बजारतर्फ लागिरहेको छु है। आज मङ्गलबारे हाटको के कस्तो छ दृश्य त्योहरू पनि तपाईँहरूसित सेयर गर्नेछु, हेर्दै गर्नु होला ब्लग। चाहिँ सागको नयाँ पत्ता चाहिँ कत्रो कत्रो छ सागको पत्ता चाहिँ। सागको पत्ता चाहिँ खालि ठुल्ठुलो छ है। अब यो चाहिँ ओइलाएर गुन्द्रुक। हेर्नु नि, आम्माम, कत्रो कत्रो पत्ता। ए पत्ता चाहिँ यो खालि यस्तो छ, दामी हो। कत्रो ठुल्ठुलो त हेर्नु नि पत्ता, एउटा पत्ताले एक छाक पुग्ने खाले छ ठुल्ठुलो साग चाहिँ। अब यो चाहिँ सबै अब हाम्रोतिर त्यस्तो बिक्दैन। अब चाहिँ यसलाई चाहिँ गुन्द्रुक हाल्नुपर्छ ओइलाएर। सागको गुन्द्रुक चाहिँ आज घाम लागेर सुकाइदिएको छु। ए आम्मामा, मक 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 गनाएको होइन बास्ना, दामी भएछ गुन्द्रुक चाहिँ। आज चाहिँ हेर्नुहोस् है, हावा हुन्डरी आएको बादमा पनि मौसम चाहिँ एकदम दामी देख्दैछ। यो त हाम्रो गाउँघर है। यो पारि तपाईँले देख्दै गर्नुभएको छ सिक्किम ओख्रेहरू। एकदम मजाको मौसम छ। यो मौसम चाहिँ अब 2-3 बजीसम्म मात्रै, त्यहाँबाट फेरि डेन्जर हावा हुन्डरी चलेको 2 दिन भयो, डरसरी बनाउँछ नि। यो चाहिँ हाम्रो अस्ति पतश्रीले बनाएको बाटो कम्प्लिट चाहिँ भएको छैन, अहिले बनिँदैछ, काम धमाधम चलिरहेको छ है। यस्तो छ बाटो चाहिँ।
म पनि
यता चाहिँ डोनट पाक्दैछ मङ्गलबारे हाम्रो यहाँ एकदम।
म पनि गर्छु, यसले पनि गर्छ।
फ्रेस डोनट, तातो तातो। यो पालिको बुद्ध ट्रेल्सको चाहिँ अब रेजिस्ट्रेसन सुरु हुँदैछ। भने पनि यहाँ प्रभुदाकोमा रिम्बिक बजारमा आएर रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ। यसपालिको बुद्ध ट्रेल्स सुरु भइसक्यो यहाँनिर इन्ट्री। एक दुई शब्द भनिदिनु न प्रभुदा, यो बुद्ध ट्रेल्सको बारेमा।
बुद्ध ट्रेल्स यो सधैँ चलिरहने वर्षपछि होइन, यो अप्रिल महिनामा हुन्छ।
हजुर।
अन्त योपालि पनि राम्रो हुन्छ भन्ने आशा लागेको छ है।
हजुर।
लोकलहरू पनि यसो पार्टिसिपेट गर्ने त्यो चाहिँ विशेष टुरिज्मलाई उयो गर्नुको लागि हो है।
हजुर, बढावा दिनुको लागि होइन?
बढावा दिनुको लागि होइन।
हजुर।
अन्त यो सबैले नै अब अंशग्रहण गरिदिए चाहिँ राम्रो होइन।
हजुर, हजुर। हुन्छ, हुन्छ, thank you. आज मङ्गलबारे हाट चाहिँ एकदमै साह्रै ज्यादा भिडभाड छैन, सुनसान हेर्नुहोस् यस्तो छ हो। यो चाहिँ तपाईँको हेर्नुहोस् है, जिमाला जोडीको 950 मात्रै अरे। ओरिजिनल भन्छ बुढोले, ओरिजिनल हो यो?
ओरिजिनल हो।
कहाँबाट ल्याउनु तपाईँले यो?
हामीले यो त जुम्लैबाट ल्याएको।
हाँ?
जुम्लैबाट ल्याएको।
जुम्लै?
हजुर।
नेपालको जुम्लै?
उहिलेको चाइना।
चाइनिज भिक्स हेर्नुहोस्, यो चाहिँ उहिले जमानामा मात्रै पाउँथ्यो, अहिले पनि पाउँदो रहेछ। ठुलो पनि पाउँदो रहेछ। उहिले यस्तो मसिनो थियो है, अहिले त ठुलो खाले पनि आएको छैन भिक्स त होइन?
ठुलो 110 हो, सानो 20 रुपियाँमा।
यता हाम्रो दाजुले चाहिँ बजारमा एकदम जुम्लाइबाट लिएको अरे सबै सामान हो।
यहाँ हेर्नुहोस् त लु, बजारमा रोडमै बेच्दैछ यत्रो यत्रो तिल्लरीहरू त अन्त काट्यो। आज चाहिँ त्यस्तो मङ्गलबारे हाट अलिक सुनसान रहेछ, भिडभडाका कम्ती, सधैँको दोकानहरू पनि आज ज्यादा जस्तो आएन रहेछ हो। पर म यहाँ अब सब्जी दोकानसम्म गएर तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नु होला भ्लग। यता चाहिँ अब यो चाहिँ अर्ग्यानिक चाहिँ होइन, तर किनेर खानु कर लाग्ने सब्जीहरू, यो बिना चाहिँ जिन्दगी चल्दैन नि त। यता हेर मालिक, आम्मामा, बेचेको बेचेकै। यो सब्जी बिना त जिन्दगी चल्दैन, के गर्नु, नखाइ हुँदैन हो। अर्ग्यानिक त कता जान्छ जान्छ नि। कतिको छ आज बिक्री विनोद भैयाको?
छैन हौ, बजारै त लागेको छैन।
छैन है,
सब स्ट्राइक मनाउँदैछ अहिले।
सुनसान। यस्तो छ आज मङ्गलबारे हाटको दृश्य चाहिँ। कसरी गोटा यिनीहरू चाहिँ? यो 450 मात्रै। ल हेर्नुहोस् है, यहाँ 400 रुपियाँमा यस्तो दामी दामी लुगा पाउँछ रिम्बिकमा। आम्मामा, यो त सोरुममा हो नि त है, हेभी महँगो पर्छ, 4-5 हजार। यहाँ त 400 मात्रै, 400। ल आउनुहोस्, यस्तो दामी दामी लुगा हेर्नु त्यहाँ छान्ने छानी रहेछ नि, जस्तो कस्तो लाने। यो झन् दामी। फुलै फुल भएको पनि रहेछ नि।
ब्लक गर्यो। मेरो होइन उता।
थिच्नु लाग्यो मलाई। भेस्ट कसो?
बत्ती त छैन।
100 रुपियाँमा भेस्ट हेऱ्यो भने चाहिँ आम्मामा, 100 रुपियाँ मात्र, 100 रुपियाँ।
सायद हामीले यहाँ मिटिङ पनि राखेको थियौँ अनि मान्छे धेरै कम्ती भएको कारणले गर्दाखेरि हामीहरू मिटिङ राख्नु पनि सकेको थिएनौँ र खास मिटिङ आज
आज त हाम्रो एसोसिएसनमा नयाँ मेम्बरहरू जोडिएको छ है, सुबेदार लाक्पा साहब अनि हाम्रो नाइक सुबेदार रूपेश प्रधान दाजु, दुईजनालाई हाम्रो एसोसिएसनमा प्रेसिडेन्टज्यूले खदामाला लाएर एकदम स्वागत जनाइरहेको छ। यहाँ चाहिँ हाम्रो यस भक्ते काकाको घर चाहिँ हिजो बेलुकाको हावाले चाहिँ एकदमै नराम्रोसँगले छाना उडाएर चाहिँ यहाँ गाउँको समाजको एक्स आर्मीहरू आएर सहयोग गरिरहेको छ है। तर यहाँ एउटा यस्तो उहिले जमानाको भिसिआर क्यासेट पनि भेटाएँ। कुन चाहिँ पिक्चर होला यो भित्र? अब आम्मामा।
मात्रै मैले सुनेको भक्तपुरको घर पनि यस्तो यस्तो भयो भनेर है। हामी जति पनि एक्स आर्मी एसोसिएसनको परिवार हामी दुःखी छौँ र कसैको घरमा पनि यस्तो नपरोस् है। र एसोसिएसनबाट हामी के पो दिन सक्छौँ र अलिकति यसो दुःख साथी चाहिँ हामीले एसोसिएसनबाट हजुरलाई दिँदैछौँ है। मिस्त्री खर्च
होइन, दिनुहोस् न, तपाईँ सिनियर मान्छेहरू।
बिचराहरूले सबैलाई अब पर्ने थिएन, फेरि पनि अब एक्सको कारणले गर्दाखेरि तपाईँले पनि दुःख पाउनुभयो है।
त्यो चाहिँ मिस्त्री खर्च।
होइन, होइन।
बहुत बहुत धन्यवाद तपाईँहरूलाई पनि हो। यसरी सहयोग गरिदिनुमा बहुत मलाई पनि बहुत ठुलो गर्व भयो। तपाईँहरूलाई पनि अब तपाईँले सब दुःख हेरफेर गरिदिनु भयो, आइदिनु भयो है। सबैलाई धन्यवाद। यसरी नै सबै हामी गर्दै जाउँला। अब यस्तै दुःखमा हो पर्यो। म त बेलुकादेखि सुते पनि छैन हो। यहाँ सुतौँ भने त नामदरा, उता सुतौँ भने नामदरा, फेरि मुनि तालामुनि गएर म तालामुनि गएर फेरि सुतौँ। अब आएको आएको पानी सब यहाँ भरिएर आइपुगेर ढङ्ग सबै प्लास्टिकभित्र पनि ओछ्यायौँ, माथि पनि ओछ्यायौँ।
प्राकृतिक आपदा भनेको यस्तै हो। घर चाहिँ अब छाना डल्लै हावाले लगेको छ हिजो है। सोचेको पनि हुँदैन मान्छेले, अब त्यस्तै हुन्छ। अहिले चाहिँ हामी रिम्बिकको टप चिसो ठाउँमा छौँ। यो चाहिँ हाम्रो रिम्बिक धोत्रे। अहिले जति पनि रिटायर भारतीय सेनाहरूको चाहिँ ECHS card upgrade गर्ने भनेर एउटा जतासुकै लेटर आएको छ है। त्यसले गर्दा हामी चाहिँ अब यो ECHS card upgrade गर्नुको लागि लेबुङ गएको। त्यसले गर्दा चाहिँ आज धोत्रेमा आइपुग्यौँ। अब यहाँ पनि एकजना साथीको लगेर जानुपर्ने छ। खाजासाजा खाने ठाउँ यहीँ हो, रिम्बिक टु दार्जिलिङ ओहोरदोहोर गर्ने ठाउँ है। हेर्दै गर्नु होला भ्लग। ल धोत्रे आइपुग्यो हामी चाहिँ धोत्रे। कहाँ रहेछ सुरज? ऊ घरमै होला नि। हामी चाहिँ अफिसको काम सकेर पनि अब यहाँ एकछिन दार्जिलिङमा रुपेश दाले जुत्ता किन्छु भनेर घुम्दैछौँ बजार।
यहाँ चाहिँ भेट्यो जुत्ता दामी दामी रहेछ होइन।
यो त अन्त उयो
अब खाना सुरु गरेको हामी चाहिँ।
हामी चाहिँ फिस थाली, हामी चाहिँ।
यता फिस थाली, यता एकदम
ए हामी खाने।
खुट्टा।
खुट्टा, हामी चाहिँ यता चिकन विङ्स।
माछा चाहिँ
माछा नि दामी रहेछ।
पानी मुनि हो कि अलिक ढिलो आउँछ।
ए अँ, अलिक लेट लेट आउँदा। यस्तो छ मौसम हेर्नु चाहिँ, गाडी त यस्तोमा कसरी कुदाउनु? पहिला कहाँ हाम्रो यस्तै त बाटो के त। ए, यो त धन्न हाम्रो पेमादाले कुदिरहेको छ गाडी चाहिँ। आम्मामामा, लु। कस्तो डेन्जर आएको। ए यहाँ रुख पनि ढलेछ नि। ल है, यहाँनिर ढलेछ है। भागा भागा। यस्तो छ यात्रा। पारी चाहिँ होइन नि, आज आधी बेरी हावा तुफानमा पनि आगो लाग्दैछ टिस्टादेखि माथि। यो चाहिँ नाम्चीकै भागहरू हो, तर कुन ठाउँ भनेर चाहिँ ठिम्याउनु गाह्रो पर्छ, तर नाम्ची नाम्ची नै हो। हेर्नु त, आम्मामामा आगो बलेको यहाँ गटङ आगो जल्दो रहेछ यहाँ चाहिँ, के जलेको पनि।